नमस्कार साथीहरू, हाम्रो च्यानलमा स्वागत छ। आज म तपाईलाई देखाउने छु नेपाली टाइपिङको स्पिड कसरी बढाउने। तपाई पनि स्पिड बढाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। विद्यार्थी होस् वा अफिसमा काम गर्ने कर्मचारी, टाइपिङ छिटो हुन सकेमा तपाईको काम सजिलो र छिटो हुन्छ। छिटो टाइपिङ गर्ने ध्यान दिनुपर्ने कुराहरू: औंलाहरूलाई निश्चित ठाउँमा राख्नुपर्छ। बायाँ हातलाई एएसटीएफमा, दायाँ हातलाई जेकेएल सेमिकलनमा। स्क्रिनमा मात्रै हेरेर टाइपिङ गर्ने अभ्यास गर्नुपर्छ। जस्तै कि हामीलाई लेआउट परिवर्तन गर्नु छ भने कन्ट्रोल प्लस स्पेस अथवा अल्ट प्लस सिफ्टले सजिलैसँग लेआउट परिवर्तन गर्न सकिन्छ। अब युनिकोड टाइपिङ बारे कुरा गरौँ। जस्तै कि हामीलाई नमस्ते टाइप गर्नु छ भने नमस्ते टाइप गर्नको लागि इङ्ग्लिसमा नमस्ते टाइप गर्नुभयो भने त्यो स्वाट्ट नमस्तेमा बदलिन्छ। सुरुमा अलि ढिलो लाग्छ, तर अभ्यास गरेपछि धेरै छिटो हुन्छ। छिटो टाइप गर्नको लागि केही टुल्सहरू पनि छन्, जस्तै कि Google input tools, voice typing. Voice टाइपिङमा के हुन्छ भने त बोलेको कुरा डाइरेक्ट नेपालीमा लेखिन्छ। छिटो टाइप एकै दिनमा सम्भव हुँदैन, नियमित अभ्यास गर्नुपर्छ। जस्तै कि हामी अनलाइन टाइपिङ प्र्याक्टिस साइटहरू छन्, त्योहरू प्रयोग गरेर हामी नेपाली टाइपिङ प्र्याक्टिस गर्न सक्छौँ। दैनिक सधैँ हामीलाई 10 देखि 15 मिनट अभ्यास गर्नुपर्छ। सही लेख्ने बिना स्पिडको अर्थ हुँदैन। यति हो साथीहरू, अब तपाईँ सहजै नेपालीमा छिटो टाइप गर्न सुरु गर्न सक्नुहुन्छ। सुरुमा ढिलो लाग्छ, तर अभ्यासले तपाईँको स्पिड 3 गुणा 4 गुणा बढाउन सक्छ। यदि भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोस्।